एनजिपिएल 418 को बाई छ, एनालाइसिस गरिदिनु न भन्नुभएको छ है। एनजिपिएल एकचोटि हेरौँ है। माथिबाट एउटा रिजेक्सन देखाइरहेछ बजारले सुरुमा, त्यो कुरालाई हामीले ध्यान दिनुपर्नेछ। अहिलेको लागि यसको मेजर सपोर्टको एरिया यो रेन्जमा रहेको छ होइन, यो एउटा मेजर सपोर्टको एरिया रहेको छ। अहिलेलाई बजारले सिम्पल हामी के बुझिरहेछौँ भने यो एउटा के छ, एउटा रेन्ज बनाएर गएको छ बजारले, हो यो एउटा रेन्ज बनाएर गएको छ भनेपछि यो रेन्जमा आउँदा बजारले डिमान्ड जेनेरेट गर्नुपर्छ, ओके होइन। भनेपछि लगभग तपाईँको यहाँबाट प्राइस खसेर तपाईँको 410सम्म आउँछ भने अब उसले त्यहाँबाट डिमान्ड जेनेरेट गर्न सुरु गर्नुपर्छ। र यदि तपाईँको त्यो एरियामा डिमान्ड जेनेरेट गर्न नसकेको अवस्थामा प्राइस त्यो तलको रेन्जसम्म जान सक्छ, 370को रेन्जसम्म जान सक्छ होइन। अहिलेको लागि त्यति नै छ। सिम्पल अहिलेलाई अब हामीले यसलाई त एउटा अपडेटमै देखिरहेको छ होइन। अब कन्डिसन के हुनसक्छ भने लाइक तपाईँको यो एरियाबाट पनि तपाईँले माथिको ऱ्याली देख्न सक्ने चान्सेस हुनसक्छ, अरू यो दुईवटा कन्डिसन यसमा भ्यालिड हुनसक्छ होइन। प्रोभाब्ली यसमा अब अहिलेको लागि यो जुन एरिया बनाएको छ नि माथिको एरिया, यो पनि एउटा स्ट्रङ डिमान्ड जोन हो, एउटा स्ट्रङ डिमान्ड एरिया हो। अब हामीले सुरुमा ऱ्याली चाहिँ यही लेभलबाट एक्सपेक्ट गर्छौँ है।